त्यस्तो केही पनि भएन, मलाई अनुसन्धानमा राख्नुभयो, सोधपुछको लागि बसेको हो। अनि 25 दिनपछि चाहिँ अब धरौटी खुलेको, अनि दुई पैसा नभएर चाहिँ 2 दिन पछि निक्लिन पर्यो भनेर उहाँले भन्नुभएको छ। अनि अब उहाँले चाहिँ खुलेरै भन्नुभएको छ, मेरो त्यस्तो केही पनि छैन, मलाई मारे पनि मार्नु, जे जे गरे पनि गर्नु, मैले त्यस्तो गलत कार्य चाहिँ मैले गरेको छैन। निर्भिकलाई मैले केही पनि त्यस्तो मेरो कुनै पनि हात छैन भन्ने खालको चाहिँ उहाँले कुरा गर्नुभयो। सम्भवतः अनुसन्धानमा पनि उहाँले सहयोगै गर्नु भएको भन्ने चाहिँ बुझिन्छ, किनभने उहाँले मैले सघाएँ अनुसन्धानमा, मलाई जतिखेर बोलाए पनि म अझै पनि जान तयार छु भनेर उहाँले पोजिटिभ कुरा गर्नुभएको छ होइन। अनि निर्भिकको बाबासँग पनि हामीले कुराकानी गरेको अगाडिको कुराहरू यहाँहरूले हेर्नु भएको छ। तर दुःखद कुरा चाहिँ अब यो अनुसन्धान गर्ने बोलाउने भन्ने कुरा चाहिँ अलग रह्यो होइन। त्यो त कानुनी प्रक्रिया, त्यो गर्नुपर्छ, गरि नै राख्नु भएको छ प्रहरी निकायबाट होइन। तर दुःखको कुरा भनेको चाहिँ नि उनी भेटिएनन् के, मेन कुरा चाहिँ यो हो होइन। अब आज 90 दिन भयो उनी हराएको। अब त्यो सानो बच्चा हरा हो होइन, 6 वर्षको उमेरमै उनी हराउन पर्यो, उनको भाग्य नै अब के भन्ने होइन। अब यी सबै कुराहरू हेर्दाखेरि चाहिँ नि दुःख मात्रै छ क्या, दुःख नै हो नि त यो अब होइन। 90 दिनमा नभेटिनु भनेको चाहिँ नि अब के, कहाँ गए उनी, के भयो, अब कसले के खाना दिइरह होला, अब कस्तो अवस्थामा बसिरह होलान्। अनि उनको त्यो अब बाआमाको अनुहार हेऱ्यो है, अब कति गाह्रो हुन्छ। दर्शकवृन्द नमस्कार, धेरै धेरै स्वागत गर्न चाहन्छु म रमेश भण्डारीको तर्फबाट। आज तपाईँहरू माझ पुनः फेरि नयाँ अपडेट लिएर उपस्थित भएको छु। यहाँहरूलाई अवगतै छ, हामीले निरन्तर अपडेट गरिरहेको केस हो 6 वर्षीय बालक निर्भिक तामाङको होइन। उनी मामा घरबाट हराएको आज करिब 90 दिन भइसकेको छ उनी हराएको चाहिँ नै। अब बिचमा अलिकति अपडेट आएन, त्यो विविध कारण थियो कि उनी अनुसन्धान जुन निर्भिकलाई लग्ने आमा अनुसन्धानको क्रममा हुनुहुन्थ्यो, अनि त्यो अनुसन्धानमा सहयोग गर्नका निमित्त पनि हामी त्यो अपडेट चाहिँ दिइरहेका थिएनौँ, अनि प्रहरीले हामीले सघाउने हो त्यो कारणले गर्दाखेरि। र आज निर्भिक हराएको करिब 90 दिन है, 90 दिन भयो। र उनी कसरी हराएको अनि कहाँबाट हराएको, कस्तो अवस्थामा हराएको भन्ने यी कुराहरू त अब यो धेरै पुरानो भइसक्यो, यहाँहरूलाई सबै कुरा थाहा नै छ होइन। अब निर्भिक लाने काइली आमालाई चाहिँ प्रहरीले अब सन् 56-57 दिनमा चाहिँ नै उहाँलाई प्रहरीले सोधपुछको लागि पक्राउ गरेर नै अनुसन्धान गरेको थियो। र काइली आमालाई छोड्यो प्रहरीले, अब धरौटीमा उहाँ छुट्नु भएको छ होइन। उहाँ 25, 26, 27 दिनको बसाइपछि उहाँ चाहिँ अहिले घरमै आराम गरिराख्नु भएको छ। उहाँलाई इलाम प्रहरीले धरौटीमा छोड्यो। र अब यसमा काइली आमाको अन्तर्वार्ता पनि आयो, जबकि काइली आमालाई अनुसन्धानमा लग्यो, लगिसके पछाडि छोडिसकेपछि चाहिँ केही साथीहरूले, हाम्रै सहकर्मी साथीहरूले चाहिँ उहाँको अन्तर्वार्ता लिनुभयो। अब त्यहाँनिर चाहिँ उहाँले अन्तर्वार्तामा खुलाएको कुरा चाहिँ नै त्यस्तो केही पनि भएन, मलाई अनुसन्धानमा राख्नुभयो, सोधपुछको लागि बसेको हो। अनि 25 दिनपछि चाहिँ अब धरौटी खुलेको, अनि दुई पैसा नभएर चाहिँ 2 दिन पछि निक्लिन पर्यो भनेर उहाँले भन्नुभएको छ। अनि अब उहाँले चाहिँ खुलेरै भन्नुभएको छ, मेरो त्यस्तो केही पनि छैन, मलाई मारे पनि मार्नु, जे जे गरे पनि गर्नु, मैले त्यस्तो गलत कार्य चाहिँ मैले गरेको छैन। निर्भिकलाई मैले केही पनि त्यस्तो मेरो कुनै पनि हात छैन भन्ने खालको चाहिँ उहाँले कुरा गर्नुभयो। सम्भवतः अनुसन्धानमा पनि उहाँले सहयोगै गर्नु भएको भन्ने चाहिँ बुझिन्छ, किनभने उहाँले मैले सघाएँ अनुसन्धानमा, मलाई जतिखेर बोलाए पनि म अझै पनि जान तयार छु भनेर उहाँले पोजिटिभ कुरा गर्नुभएको छ होइन। अनि निर्भिकको बाबासँग पनि हामीले कुराकानी गरेको अगाडिको कुराहरू यहाँहरूले हेर्नु भएको छ। तर दुःखद कुरा चाहिँ अब यो अनुसन्धान गर्ने बोलाउने भन्ने कुरा चाहिँ अलग रह्यो होइन। त्यो त कानुनी प्रक्रिया, त्यो गर्नुपर्छ, गरि नै राख्नु भएको छ प्रहरी निकायबाट होइन। तर दुःखको कुरा भनेको चाहिँ नि उनी भेटिएनन् के, मेन कुरा चाहिँ यो हो होइन। अब आज 90 दिन भयो उनी हराएको। अब त्यो सानो बच्चा हरा हो होइन, 6 वर्षको उमेरमै उनी हराउन पर्यो, उनको भाग्य नै अब के भन्ने होइन। अब यी सबै कुराहरू हेर्दाखेरि चाहिँ नि दुःख मात्रै छ क्या, दुःख नै हो नि त यो अब होइन। 90 दिनमा नभेटिनु भनेको चाहिँ नि अब के, कहाँ गए उनी, के भयो, अब कसले के खाना दिइरह होला, अब कस्तो अवस्थामा बसिरह होलान्।
अनि उनको त्यो अब बाआमाको अनुहार हेऱ्यो है, अब कति गाह्रो हुन्छ, धेरै गाह्रो छ नि त। अनि त्यो कारणले गर्दाखेरि अब यो अपडेट दिउँ पनि अब कसरी दिउँ भन्ने पनि लाग्छ है घरिघरि चाहिँ नि। अब के भन्ने होला, अब दर्शकहरूलाई कति निराशा बनाउने होइन। अब यहाँहरू त प्रे गर्नु भएको छ, अब निर्भिक भेटिन्छन् कि भनेर यो भिडियो पनि अब तपाईँहरू सम्भवतः हेर्नुहुन्छ, भेटियो कि भनेर हेर्ने त हो होइन। अब सबैलाई त्यो जिज्ञासाको कुरा उनी भेटिदिएदेखि हुन्थ्यो भन्ने नै हो। तर अब आज उनी 90 दिनसम्म नभेटिँदाखेरि अब सबै दुखित हुनुहुन्छ। अब त्योभन्दा पनि धेरै दुःख त त्यो पीडित परिवारमा कति गाह्रो भइरह होला होइन। एउटा काखको बच्चा हरायो, अब आमाको काख रित्तियो नि त एक हिसाबले हेर्ने भने त होइन। एकजना छोरा, अनि अब त्यो छोरा हराइसकेपछि अब वैदेशिक रोजगारमा नेपालमा त्यही नै हो होइन, रोजगारको अभाव छ। रोजगार भएन भने बिहान बेलुका नै छाप्टारमा गाह्रो अवस्था छ। नेपालको यो पोलिटिक्स यी सबै कुरा हेर्दाखेरि नेपालमा बस्ने वातावरण छैन, थिएन होइन। त्यो विविध कारणले गर्दाखेरि अब निर्भिकको बाबा वैदेशिक रोजगार मलेसियामा हुनुहुन्थ्यो होइन। अब त्यहाँबाट उनी हराएको थाहा पाएपछि आउनुभयो। अब त्यो आर्थिक क्राइसिसको कुरा त छँदैछ होइन। अब विदेश पैसा कमाउन गएको मान्छे छोरा हरायो, यता अब त्यस्तो प्रब्लम हुन्छ नि त, कति गाह्रो हुन्छ होइन। अब ती सब कुराहरू छोडेर उहाँ आउनु पर्यो, आएर भेटिदिएदेखि त हुन्थ्यो, त्यो पनि छैन। अब आर्थिक क्राइसिस त कति धेरै हुन्छ होइन। अब यहाँबाट त्यहाँ धरानबाट त्यहाँ जानको लागि कम्तीमा पनि 1000-2000 रुपियाँ खर्च हुन्छ, अनि पटक पटक गइरहनु पर्ने, खोजिरहनु पर्ने। अब यहाँले हेर्नुभयो बिचमा हामी सँगै कति चाहिने खोज्यौँ उहाँहरूसँगै लागेर। अब त्यो सबै कुराहरूबाट उहाँहरू पीडित हुनुहुन्छ होइन। आर्थिक कुरादेखि लिएर अब सबैबाट अब पीडित हुनु भनेको अब यो जस्तो पीडादायी अरू के हुनसक्छ होइन। एउटा मानव जीवनमा एउटा मानिसमा हुनुपर्ने पीडा योभन्दा अरू पीडा चाहिँ खासै अरू हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। यो अत्यन्तै पीडादायी हो उहाँहरूको लागि। तर अब यस विषयमा चाहिँ नै पछिल्लो समय अब समाचार अब सबैले खोज्न त खोज्या नै हो, यसमा अब नो डाउट होइन, सबैले खोजिरहनु भएको छ। तर अब कतिपय सञ्जालहरूमा चाहिँ अब त्यो फेक कुराहरू आउँदाखेरि चाहिँ नै अब जसले मनदेखि लाएर खोज्नु भएको छ अथवा चाहिँ नै खोज्न सघाउनु भएको छ कि त्यो खोजिरहँदा जसले मनदेखि खोजेको छ अनि निस्वार्थ रूपमा भावना हुन त सबैले खोज्ने गरे हो, तर त्यो न्युजहरू कुनै कुनै त्यस्तो खालको न्युजहरू सञ्जालबाट आउँछ, त्यस्तो आउँदाखेरि चाहिँ दुःख लाग्ने रहेछ मलाई। इभन अब हामीलाई त दुःख भन्ने कुरा त छँदैछ, त्यो एडजस्ट गर्न सकिन्छ, मिलाउन सकिन्छ, यो चाहिँ सुधारेर लानुपर्छ भन्ने नै हो। तर त्यो परिवार जुन पीडित परिवार छ होइन, यहाँहरूलाई त्यो मैले भनी पनि रहेको छु, अब पीडित परिवार त्यत्तिकै पीडित त छँदै हुनुहुन्छ, अब त्यहाँमाथि पीडा थप्ने कार्य भयो जस्तो लाग्छ। किन भन्दाखेरि अब निर्भिक खै के भन्ने, अब सुगा कलरमा भेटिए चाहिँ चाहिने दमकमा चाहिँ बन्धक बनाएर राखेको छ, निर्भिकको चाहिँ हत्या भयो, ओ my God, यस्तो यस्तो कुराहरूले गर्दाखेरि चाहिँ अनि त्यो परिवारमा चाहिँ के बित्छ त नि होइन। त्यो कुराहरू त एनालाइसिस गर्नुपर्ने हो, यो बनाउनुभन्दा पहिला चाहिँ नि यति चाहिँ गरे भए हुन्थ्यो नि त होइन। अब त्यो हामी अस्ति नै चाहिँ नि निर्भिकको बाबा अनि परिवारसँग अब अहिले चाहिँ निकै लामो समय भयो, 8-10 दिन 15 दिनै भयो होला मेबी भेट नभएको चाहिँ नै। त्योभन्दा अगाडि चाहिँ हाम्रो भेट भइरहन्थ्यो। अब हामी त्यहीँ घरमै निर्भिकको मामा घरमा गएर नै हामी त्यहाँ कुरा गऱ्यौँ होइन। अब इटहरीमा चाहिँ त्यो जुन खोज्न जाने समयमा सघाउने क्रममा हाम्रो निरन्तर भेट नै हुन्थ्यो। तर लास्ट टाइम चाहिँ उहाँले गुनासो गर्नुभयो कि अब यो के हो सर, अब यसरी हालिदिन्छन् मान्छेहरूले, अब यो साँच्ची हो कि यो स्क्रिप्टेड हो कि, हामीलाई त निकै गाह्रो भयो भन्नुभयो। अनि अब त्यसको एन्सर चाहिँ के दिने त नि, त्यो कुराले चाहिँ अब एकदम गाह्रो भइरहेको छ, त्यो चाहिँ नगरिदिनु होला। म बरु अनुरोध आग्रह नै गर्न चाहन्छु है। अब यो घटनालाई, यो घटना परिघटनालाई आफ्नो ठाउँमा आफ्नो फ्यामिलीमा पनि राखेर हेरौँ न त कति गाह्रो हुँदो रहेछ होइन। त्यो कुरा चाहिँ मनन गरौँ भन्छु। अब बाँकी त्यस्तो केही पनि छैन। अब खासै यो अपडेट नै लिएर आउनुपर्छ भन्ने त होइन, तर दुःख लाग्छ क्या अब यो के भन्ने होइन, अब धेरै गाह्रो छ होइन। अब हामीले चाहिँ खोज्नको लागि हेल्प गर्ने रहेका छौँ, सघाउँछौँ भन्नु बाहेक विकल्प अरू केही नै छैन होइन। अब थाहा छ यहाँहरूले एकदमै प्रे गर्नु भएको छ होइन, निर्भिक भेटियो कि भनेर यो भिडियो पनि हेर्नुहुन्छ होला। तर अब आशा नै हो, एउटा निराशामा परिवर्तन हुन्छ। यसलाई चाहिँ अब एउटा अपडेटको रूपमा पनि हेरिदिनु होला यहाँहरूले होइन। कुनै फेक, मैले कुनै बनावटी चाहिँ भने होइन, यो जे हो त्यही यथार्थ कुरो नै यहाँहरूलाई मैले जानकारी दिने रहेको छु नि त। त्यो भएको कारणले गर्दाखेरि यसलाई नेगेटिभ वेमा चाहिँ नहेरिदिनु होला होइन। यहाँहरूले नकारात्मक रूपमा हेरिदिनु भयो भने नि म सहज रूपमा स्वीकार्छु। अब मबाट केही कमी कमजोरी भएका छन् भने म चाहिँ सुधारेर लान्छु भन्ने नै हो होइन। अब मेनली त्यही नै हो, अब भन्नुपर्ने कुरा त्यस्तो केही पनि छैन होइन। काइली माम चाहिँ धरौटीमा छुट्नु भएको छ, अब केही प्रहरीले अनुसन्धान गर्यो, अब किन छोड्यो भन्ने कुराहरू त होला नि त होइन। केही त्यस्तो नभएर अथवा चाहिँ अब त्यस्तो उहाँले आपराधिक गतिविधि गर्नुभएको थियो भने त उहाँलाई पूर्वपक्षको लागि लगिन्थ्यो होला, के हुन्थ्यो होला, अनेक कानुनी पाटोहरू छँदैछन्। अब त्यो सबै कुराहरू यहाँ भने रहनुपर्ने जरुरी छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। अब त्यो कारणले गर्दाखेरि आज करिब 90 दिनको अपडेट नै भनेर लिनु होला यहाँहरूले, त्यस्तो भन्नुपर्ने कुरा केही पनि छैन। र अझै पनि आशा छ होइन, आशा गरौँ, निर्भिकलाई सकुशल भेटौँ भन्ने आशा हो नि त। त्यो कारणले गर्दाखेरि एउटा आशा, झिनो आश छ सबैलाई, त्यो आश चाहिँ निराशामा परिणत हुँदैन भन्ने नै हो। र आज 90 दिनको अपडेट लिएर आएँ र भोलि म यहाँ अहिले यहाँ म बोलिरहेको छु 90 दिनमा होइन। भोलि बोल्दाखेरि चाहिँ भोलि यहाँहरूलाई भन्दाखेरि चाहिँ नि निर्भिक भेटियो है भन्ने खालको शुभ समाचार दिन पाउँदा म अत्यन्तै आभारी हुन्थेँ, भाग्यमानी ठान्थेँ आफूलाई। सबैजना खुसी हुनुहुन्थ्यो, त्यो खुसी भएको नै हेर्ने मन छ मलाई, मेन कुरा त होइन। ठिक छ, अब यहाँहरूले जतिले हेर्नुभयो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला होइन। अझै पनि हामी हुन त यो फोटोहरू धेरै सार्वजनिक भइसकेको छ, अझै पनि हामी यो फोटो चाहिँ राखिदिएका छौँ। यहाँहरूले कहीँ कतै देख्नुभयो भने नजिकको प्रहरी कार्यालयमा सम्पर्क गरिदिनु होला, अथवा चाहिँ हामी परिवारको नम्बर अथवा चाहिँ हाम्रो यो सञ्जाल मिडियाकै नम्बर पनि हामी राखिदिन्छौँ होइन। त्यो कारणले गर्दाखेरि यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर यो बच्चालाई भेटाउन सहयोग गरिदिनु होला, त्यो पीडित परिवारको दुखेको घाउमा मलम लाउने प्रयास गरिदिनु होला भन्दै आजको यस बसाइबाट म यहाँहरूकै साथी रमेश भण्डारी बिदा हुन चाहन्छु। नमस्ते,